राम्रै स्टार्ट गरेको थियौँ। I think स्कटल्यान्डले राम्रो खेल्यो अनि अब हामी अलिकति ब्याटिङमा चाहिँ धेरै नै चुक्यौँ भनौँ। सायद हामीले एज अ बलिङ साइड चाहिँ डट चाहिँ धेरै खेलाएनौँ होइन, अनि पर ओभरमा दुई तिन दुई तिन चौका दियौँ होइन। त्यही हाम्रो लागि अलि पछि लास्टको 10 ओभरमा चाहिँ अलि हाम्रो लागि अलिकति नराम्रो पोइन्ट भयो भनौँ, स्कोर हाई भयो। त्यसपछि चाहिँ जस 120सम्म हामीले रोक्यो भने चाहिँ हामीलाई इजी हुन्छ भन्ने नै सोचेको थियौँ, किनकि यो पिचमा 120 भनेको एकदमै लो नै जस्तो मानिन्छ। सो सकेसम्म जुन जुन हिसाबले हामीले अगाडि रोकेको थियौँ त्यो हिसाबले त हामी 120सम्म रोक्छौँ भन्ने नै थियो। फिल्डिङमा पनि आज अब इभन मैबाट पनि मिस भयो होइन। अब जस तिन चारवटा चौका चाहिँ हामी एज अ फिल्डरले पनि मिस गऱ्यौँ, त्यो चाहिँ अलिक नराम्रो भयो। टर्निङ पोइन्ट अब जस पूजा आउट भएपछि इन्दुको क्राइम्स आयो होइन, अनि त्यसपछि लगत्तै मेरो विकेट आयो अनि त्यहाँ हामीले सम्हालेर चाहिँ खेल्न सकेनौँ। अलिकति एकजनाको एकजना होइन एकजना एउटा पार्टनरसिप राम्रो भए भए चाहिँ अझै राम्ररी जान्थ्यो होला, तर हामीले पार्टनरसिप गर्न सकेनौँ। जे होस् हामीले चाहिँ अब सकेसम्म 12 ओभरमै अलिकति रन बढाउने हिसाबले खेल्नलाई चाहिँ अप्रोच गरे हो, तर अब त्यो हिसाबमा भएन भनौँ। अब सायद त्यो पनि किनकि अब हामीले स्कोर अलिकति लो गरायो भए अझै इजी वेमै जान्थ्यौँ होला। अब 140 भइसकेपछि चाहिँ अब अलिकति छिटै छिटै चाहिँ कसरी अचिभ गर्ने त त्यो स्कोरलाई भन्ने हिसाबमा पनि खेल्दाखेरि चाहिँ अलिकति भयो जस्तो लाग्छ।